त्यसको ग्राभिटी एनालाइसिस गरिकन यो साँच्चै गौरवको हुन्छ भन्ने कुराको निष्कर्षमा पुगियो भने, टोटल मास्टर प्लान सहितको निष्कर्षमा पुग्यो भने मात्रै त्यसलाई प्रादेशिक गौरव भन्दाखेरि उपयुक्त हुन्छ भन्ने अर्थमा हामीले यस वर्ष एउटा मात्रै आयोजनालाई प्रादेशिक गौरवको आयोजनाका रूपमा अगाडि बढाएका छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ यो महाभारत रेन्जलाई लक्षित गरिकन निर्माण गर्न खोजेको पाल्पादेखि रोल्पासम्मको सडक, जसलाई हामीले चाहिँ जिरबाजा आश्रित कृष्णसेन मार्गका रूपमा चाहिँ नामाकरण गरेका छौँ। त्यो सडकलाई हामीले चाहिँ प्रदेशको एकमात्र गौरवको आयोजनाका रूपमा अगाडि बढाउने खालको काम गरेका छौँ। अर्कोतर्फ चाहिँ हामीले यो वर्ष बजेटको कार्यान्वयनका सन्दर्भमा चाहिँ अब सङ्गठन संरचना पनि भएको, त्यस अर्थमा कार्यान्वयन पक्षलाई बढी जोड दिनुपर्छ भन्ने हिसाबले चाहिँ बजेट भाषण सँगसँगै हामीले विनियोजन जुन विधेयक टेबल गर्छौँ त्यो प्रक्रियासँगै कार्यान्वयनका लागि चाहिँ बाटो खुल्यो भन्ने अर्थमा लिनुपर्छ। जुन दिन बजेट पास हुन्छ त्यो दिनदेखि नै सम्बन्धित निकायहरूले चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्थामा पुर्याउनका लागि स्वतः त्यो अख्तियारी चाहिँ यो कोष तथा लेखा नियन्त्रण कार्यालयलाई प्रदान गर्ने। यो बजेट कार्यान्वयनका सन्दर्भमा चाहिँ झमेला नहोस्, सिस्टमले काम गर्ने भन्ने हिसाबले गर्दाखेरि तजबिजीय अधिकारको प्रयोग नगरिकन चाहिँ सोझै कार्यान्वयन प्रक्रियामा जान सक्ने खालको ढाँचामा लानुपर्छ भन्ने हिसाबले चाहिँ कार्यान्वयन प्रक्रियामा चाहिँ अलिकति हामीले व्यवस्थित गर्ने खालको काम गरेका छौँ, जोड दिने खालको काम गरेका छौँ। र बजेटको आकार चाहिँ हामीले जुन हिसाबले बढाएको छौँ त्यसका पछाडि चाहिँ अघिल्लो वर्षको चाहिँ बजेट कार्यान्वयनका सन्दर्भमा हुन आएको बचतले बढी भूमिका खेलेको छ। करिब 5 अरबको हाराहारीमा बचत हुने देखेका छौँ। त्यो 5 अरब प्लस गर्दाखेरि चाहिँ हाम्रो आकार चाहिँ 36 अरबको हाराहारीमा पुगेको छ भन्नुहोस्। तर अहिलेको हाम्रो चाहिँ वार्षिक बजेटका हिसाबले भन्दै भने त्यो चाहिँ 5 अरब कम हो, अर्थात् 31 अरबको हाराहारीको बजेट हो। हाम्रो स्ट्रेन्थ के हो भन्दाखेरि 31 अरबको हाराहारीको हो, तर चाहिँ गत वर्षको बजेट बचतका कारणले गर्दाखेरि त्यो चाहिँ 36 अरबको हाराहारीमा पुगेको छ होइन। त्यो हिसाबले चाहिँ अब प्रदेशको आफ्नो स्ट्रेन्थ के छ भन्ने कुरा पनि हामीले चाहिँ अब महसुस गर्नुपर्छ, हाम्रो स्ट्रेन्थ के हो भन्ने कुराका सन्दर्भमा। स्वाभाविक रूपमा हामीसँग दुईवटा चुनौतीहरू छन् र एउटा सबल पक्ष छ। एउटा सबल पक्ष के छ भन्दाखेरि अघिल्लो वर्ष हामीले चाहिँ यो प्रदेशमा चाहिँ कुल गार्हस्थ उत्पादनको वृद्धि दरमा चाहिँ उल्लेख्य चाहिँ उपलब्धि हासिल गर्यौँ। नेपालमा हामी पहिलो स्थानमा छौँ त्यो हिसाबले। अर्कोतर्फ चाहिँ हाम्रो अर्थतन्त्रको आकार कस्तो छ भन्ने खालको कुरा गर्दाखेरि अर्थतन्त्रको आकार चाहिँ जनसङ्ख्याको अनुपातमा हाम्रो चाहिँ बलियो भइसकेको छ। अर्थतन्त्रको आकारका हिसाबले चाहिँ हामी अझै कमजोर अवस्थामा छौँ। त्यस अर्थमा अर्थतन्त्रको आकारले हामी पहिलो हुने कुराका लागि धेरै मेहनत गर्नुपर्नेछ र हाम्रो टार्गेट के हुनुपर्छ भन्दाखेरि चाहिँ अर्थतन्त्रको आकार जनसङ्ख्यासँग तारतम्यता मिल्ने हिसाबले चाहिँ बनाउनु जरुरी छ। कम्तीमा पनि अहिले हाम्रो चाहिँ लक्ष्य के हुनु पर्यो त भन्दाखेरि चाहिँ अर्थतन्त्रको आकारका दृष्टिकोणले राष्ट्रिय लक्ष्य भेटाउने, त्यसपछि अगाडि बढ्नका लागि सजिलो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले हाम्रो चाहिँ टार्गेट के हो त भन्दाखेरि चाहिँ अर्थतन्त्रको आकारलाई राष्ट्रिय हैसियतमा पुर्याउने। नत्र त अर्थतन्त्र कहाँ थोप्रिया छ भन्दाखेरि काठमाडौँ भ्यालीमा थोप्रिया छ। काठमाडौँ भ्यालीको अर्थतन्त्रले समग्र देशको अर्थतन्त्रलाई डोमिनेट गरिरहेको छ। त्यो चिजबाट चाहिँ बिस्तारै चाहिँ प्रादेशिक केन्द्रहरूलाई अर्थतन्त्रको केन्द्रका रूपमा डेभलप गर्ने कुरा, प्रदेशलाई अर्थतन्त्रको केन्द्रका रूपमा डेभलप गर्ने कुरा सङ्घीयताको चाहिँ महत्त्व होला भन्ने लाग्छ। यो युनिटरी सिस्टम र फेडरल सिस्टमका बिचको अन्तर के हो त भन्दाखेरि काठमाडौँमा केन्द्रित भएको अर्थतन्त्रलाई सिफ्ट गर्ने कुरा नै। त्यस अर्थमा यो बजेटको एउटा मकसद के हो त भन्दाखेरि काठमाडौँ केन्द्रित भएको अर्थतन्त्रलाई क्रमशः काठमाडौँ बाहिर ल्याउनका लागि प्रयास गर्ने, यो हिसाबले हाम्रो प्रयास अगाडि बढ्दैछ। र स्वाभाविक रूपमा आउने वर्षका लागि हामीले चाहिँ जिडिपीको ग्रोथ रेट 8% प्रक्षेपण गरेका छौँ। मेरो विश्वास के छ भन्दाखेरि हामीले जे प्रक्षेपण गर्छौँ त्यो चाहिँ पुरा गर्ने मात्रै होइन, त्योभन्दा अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। यो चाहिँ भेटाउन नसक्ने लक्ष्य निर्धारण गर्ने होइन, लक्ष्यलाई चाहिँ बरु नाग्दाखेरि चाहिँ आनन्द आउँछ, त्यो हिसाबले चाहिँ जानुपर्छ।